हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। वास्तुशास्त्र अनुसार घर बनाउँदा घरका हरेक कुराहरूलाई विशेष ध्यानमा राखिन्छ। वास्तुशास्त्र अनुसार घर निर्माण गर्दा परिवारमा सुख, शान्ति र समृद्धि हुन्छ भन्ने मान्यता समेत रहेको छ। घरको प्रवेशद्वार, भान्सा कोठा, पूजास्थल, पाहुना कोठा आदि सबै भागको अवस्थितिमा विशेष ध्यान पुर्याइन्छ। आजको कार्यक्रममा हामी वास्तु अनुसार निर्माण हुने घर कस्तो हुनुपर्छ, नयाँ घर बनाउँदा घरको लम्बाइ, चौडाइ, क्षेत्रफल कति राख्दा शुभ हुन्छ, यस्तै वास्तुशास्त्र अनुसार नक्सा बनाउँदा फिट मिटरको नाप काम लाग्दैन भन्ने समेत छ। खासमा यसको पछाडिको अर्थ के हो लगायत विषयमा कुराकानी गर्नेछौँ र सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषद वास्तु विभागका प्रमुख वास्तुशास्त्री एवं इन्जिनियर लक्ष्मी प्रसाद सोतीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, जय गुरुदेव।
हजुर, अब कार्यक्रमको सुरुवात यहाँको नियमअनुसार नै स्तुतिबाटै सुरु गर्न चाहेँ मैले।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो विष्णुर्हर पञ्चाशै सुविभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मविसन्ददे यो जस्रमी रसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। म आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डलाई चलाउनुहुने र ब्रह्माण्डमा रहनुहुने आदिशक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
हजुर, अब यो हाम्रो शास्त्रहरूमा वास्तुलाई किन यति धेरै महत्त्व दिएको होला, यहीबाट सुरु गर्न चाहेँ मैले।
यस्तो छ, हाम्रो शास्त्रमा पहिला वास्तुलाई किन महत्त्व भयो भन्ने कुरा, पहिला घर महत्त्व भएको कारणले गर्दा वास्तुको महत्त्व भयो भन्ने कुरा हुन्छ।
हजुर
घरलाई किन महत्त्व दियो भन्ने कुरा शास्त्रले के बताएको छ भन्दा घर किन महत्त्वपूर्ण भयो त भन्ने कुरामा हाम्रो चार पुरुषार्थ हुन्छ भनेको छ, धर्म, अर्थ, काम, मोक्ष।
हजुर
र यो चार पुरुषार्थमा यो तिनवटा पुरुषार्थको लागि घर चाहिन्छ भनेको छ। अब घर चाहिएपछि घर वास्तुमैत्री ऊर्जावान चाहियो, त्यस कारणले गर्दा वास्तुको महत्त्व भयो। र अर्को कुरा हाम्रो आश्रम व्यवस्थाको व्याख्या छ शास्त्रमा। त्यसमा चाहिँ ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम भनेर चारवटा आश्रमको व्याख्या गरिएको छ। जस्तै सुरुवाती आश्रम भनेको जन्मेदेखि 25 वर्षसम्मको उमेर हो, त्यसपछि गृहस्थ आश्रम भनेको 25देखि 50 वर्षको उमेर हो, र त्यसपछि एवं रीत 25-25 हिसाबले गएको छ। र यो चारवटै आश्रम चलाउनको लागि गृहस्थ आश्रम चाहिन्छ र गृहस्थ आश्रमको लागि घर चाहिन्छ भनेर शास्त्रमा बताएको छ। त्यसले गर्दा अब सबै कुराले घर चाहिएपछि घर चाहिँ वास्तुमैत्री हुनुपऱ्यो, त्यस कारणले गर्दा वास्तुको महत्त्व भएको। र थप कुरा चाहिँ भगवान विश्वकर्मा लगायतका देवताहरू पनि पहिला घरको इच्छा व्यक्त गर्दछन् भनेर भनिएको छ। अब यो घर त हाम्रो मनुष्यको लागि मात्रै होइन कि राक्षसहरूको लागि, देवताहरूको लागि पनि धेरै महत्त्व रहेछ।
हजुर
त्यसले गर्दा घर चाहियो, घर चाहिसकेपछि शास्त्रीय हिसाबले ऊर्जावान चाहियो, त्यस कारणले गर्दा वास्तुको महत्त्व एकदमै बढी भएको हो।
हजुर, यहाँले भन्नुभयो घर मनुष्यको लागि मात्र नभएर देवताहरूको लागि पनि चाहिन्छ भनिरहनु भएको छ। अब हामीले घर बनाउने प्रक्रिया र हाम्रो मन्दिरहरू बनाउने प्रक्रिया उस्तै हो अथवा यहाँ यसमा चाहिँ भिन्नता हुन्छ, यसबारे पनि बुझाइदिनुहोस् न।
हाम्रो घर बनाउने प्रक्रिया र मन्दिर बनाउने प्रक्रियामा फरक हुन्छ। त्यो मतलब शिलान्यासदेखि अन्तिमसम्मकै प्रक्रिया नै फरक फरक हुन्छ। एउटा इक्जाम्पलको लागि शिलान्यासको कुरा गरौँ। हामीले घरको शिलान्यास गर्दाखेरि अब नन्दा, भद्रा, जया, पूर्णा, रिक्ता यसरी पाँचवटा शिलाहरूको कल्पना गरिएको छ। तर अब यो नन्दा चाहिँ हाम्रो ईशान दिशाबाट सुरु हुन्छ घरमा भने अब यही कुरा चाहिँ मन्दिरको वास्तुको लागि शिलान्यास गर्दाखेरि चाहिँ नन्दा, भद्रा, जया र पूर्णा भनेर चारवटा हुन्छ। र त्यो नन्दा चाहिँ आग्नेय दिशाबाट सुरु हुन्छ। भनेपछि स्टार्टिङमै प्रोसेसै फरक छ, त्यसले गर्दा सबै स्टेप स्टेप नै फरक हुन्छ घर र मन्दिर।
हजुर, अब पछिल्लो समय वास्तुलाई एकदमै महत्त्वका साथ हेरिएको स्थिति छ। अहिले घरहरू बनाउँदा चाहिँ वास्तुलाई हेर्ने प्रचलन पनि बढेको छ। नेपालमा घर मठ मन्दिर बनाउने शैली पुर्खाको पालादेखि हेर्दा चाहिँ यो कहिलेसम्म चाहिँ मिलाएर बनाइएको स्थिति थियो, अहिले कसरी त्यो बिग्रिने स्थितिमा भयो र फेरि अहिले आएर चाहिँ वास्तुलाई किन यसरी महत्त्व दिएको स्थिति छ, यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, पक्कै पनि पछिल्लो समयमा वास्तु अलिकति हाइलाइट भएको देखिन्छ, तर त्यसो होइन। यसको मतलब चाहिँ अहिले वास्तु एकदमै हाइलाइट भएको, पहिला थिएन भन्ने होइन। पहिला एकदमै पालना हुन्थ्यो, पहिला मठ मन्दिर सबैको घर एकदमै वास्तुमैत्री हुन्थ्यो। र मेरो आफ्नो अध्ययनले, यो म बेठिक हुन पनि सक्छु, मेरो आफ्नो अध्ययनअनुसार हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ मल्लकालीन पालासम्म बनेका संरचनाहरू मठ मन्दिरहरूमा चाहिँ पूर्ण वास्तु मिलेको देखिन्छ। र त्यस पश्चात चाहिँ अलिकति केही कम हुँदै गएको हो कि, नियम मिच्दै आइएको हो कि भन्ने चाहिँ त्यहाँबाट देखिन्छ। र अर्को एउटा कुरा भन्ने भने टोनी हेगन, एउटा टोनी हेगन भन्ने चाहिँ स्विस जियोलोजिस्ट हो।
हजुर।
नेपालमा पहिला राणा शासन हुँदाखेरि विदेशीहरूलाई नेपालको भूगोल, नेपालको संस्कृतिको बारेमा अध्ययन गर्ने अथोरिटी थिएन। र पहिला चाहिँ त्यो टोनी हेगनले नेपालको भूगोलको बारेमा धेरै अध्ययन गरेर त्यहाँ किताबमा उहाँले नेपाल भन्ने किताब छ, त्यो किताब बडा गजबको किताब छ, प्रायः वास्तुशास्त्रीले पढ्नै पर्ने किताब मध्येको एउटा किताब हो नेपाल बुझ्नको लागि। र त्यसमा के बताइएको छ भन्दा त्यो किताबको आवरणमै हिमालको चित्र छ, त्यस्तो खालको किताब।
हजुर।
त्यो किताबमा चाहिँ 1950 अथवा 80 कस्तो समथिङ त्यस्तो जस्तो लाग्छ मलाई। त्यो किताबमा चाहिँ नेपाल चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै स्वर्ग जस्तो छ, भूभागहरू एकदमै उत्कृष्ट छ भनेर व्याख्या गरिएको छ, गुणगान गाइएको छ। तर त्यहाँनिर मानौँ 1% अथवा 2% चाहिँ नेपाल पनि अब बिग्रिन थाल्यो, नेपाल पनि अब कङ्क्रिटको सहरहरू बन्न सुरु भइसकेको छ, बिग्रिँदैछ भनेर टोनी हेगनले लेख्नु भएको छ। अब त्यस कारणले गर्दा अब त्यहाँबाट चाहिँ अब यो वास्तु बिग्रिन थाल्यो हो कि भनेर टोनी हेगनको त्यो पुस्तकबाट पनि हामी चाहिँ अनुमान गर्न सक्छौँ।
हजुर हजुर हजुर। हजुर, अब यो वास्तु बिग्रिन लागेको विषयमा त यहाँले भनिसक्नु भएको छ। अब वास्तु अनुसार घरमा बोन्साई प्लान्ट राख्न मिल्छ कि मिल्दैन, कतिपयको प्रश्न पनि हुन्छ, जिज्ञासा पनि हुनसक्छ।
हजुर,
खासमा यो राख्न मिल्छ या मिल्दैन, वास्तुले के भन्छ?
बोन्साई प्लान्ट भन्ने बित्तिकै यसको सुरुवात चाहिँ जापानबाट 12औँ शताब्दीतिर हो जस्तो लाग्छ बोन्साई प्लान्ट चाहिँ सुरु भएको।
हजुर।
जस्तै कस्तो हुन्छ भने मलाई नजरबन्दमा राख्नु र म फ्रिली हुनुमा फरक पर्छ होइन।
हजुर हजुर।
जस्तै हाम्रो अगाडि गाई छ, अब यो कामधेनु गाई र जर्सी गाईमा धेरै फरक छ ऊर्जाको हिसाबले। जस्तै हाम्रो 16 संस्कारमा जन्मदेखि मृत्युसम्म कामधेनु गाई लोकल गाईको धेरै महत्त्व जोडिएको हुन्छ, तर जर्सी गाईको चाहिँ दुध अथवा त्यो सामिप्यता चाहिँ वास्तुको हिसाबले राम्रो मानिँदैन। त्यस्तै ऊर्जा हाम्रो यो हिमवत खण्ड भनेको यहाँ उम्रिने हरेक जडीबुटीहरू अथवा हरेक बोट वृक्षहरू चाहिँ एउटा तपाईँको ऊर्जावान त्यो चाहिँ उपचार हुने खालको बोट वृक्षहरू हो। तर यो बोन्साई प्लान्ट भनेको चाहिँ त्यसलाई चाहिँ जबरजस्ती त्यसको विभिन्न प्रक्रियाहरू लगाएर खुम्चाइएको हो, मतलब त्यसलाई प्रकृतिको हिसाबले फुल्न नदिएको।
हजुर। हजुर।
जस्तै एउटा पिपलको रुख प्रकृतिमा ऊर्जावान भएर आफ्नै तरिकाले बढ्न सक्यो भने ठुलो हुन्छ, तर त्यही पिपललाई चाहिँ जबरजस्ती खुम्चाइएर सानो बनाइएको छ।
हजुर।
जस्तै त्यो आफैमा खुम्चिएको छ भने त्यसले अरूलाई कसरी ऊर्जावान बनाउँछ। त्यस कारणले गर्दा बोन्साई प्लान्टहरू घरभित्र राख्नु चाहिँ वास्तुको हिसाबले चाहिँ राम्रो हुँदैन भन्ने लाग्छ।
हजुर, अब बोन्साई प्लान्टलाई चाहिँ घरभित्र राख्दा राम्रो हुन्न भनेर यहाँले भन्नुभयो। अब वास्तुशास्त्र अनुसार चाहिँ कुन कुन बिरुवालाई चाहिँ कुन दिशामा राख्दा चाहिँ उचित हुन्छ, यो बारे पनि बताइदिनुहोस् न।
पक्कै पनि अब बोट बिरुवा वृक्ष भनेको हाम्रो मनुष्यको लागि साथी हो। जस्तै हामीले फालेको कार्बन डाइअक्साइड बोट बिरुवाले लिन्छ र उसले हामीलाई चाहिँ अक्सिजन दिन्छ भनेपछि हाम्रो लागि नभई नहुने चिज बोट बिरुवा हो। वास्तुको हिसाबले धेरै महत्त्वपूर्ण छ। तर यो बिरुवाहरू चाहिँ कतापट्टि लगाउने अथवा कुन बिरुवा कता नलगाउने कता लगाउने ती सबै कुराहरू हुन्छन्। र वास्तुशास्त्रमा घर बनाउनुभन्दा पहिला बोट बिरुवाहरू हुर्किएपछि मात्रै घर बनाउनु भनिएको छ। त्यसैले गर्दा पनि बोट बिरुवाको महत्त्व छ।
हजुर।
अब यसमा एउटा इक्जाम्पल गरौँ। जस्तै आँपको रुख चाहिँ घरको सेन्टरबाट उत्तरतर्फको भूभागमा आँप रोपियो भने त्यो चाहिँ वास्तुको हिसाबले राम्रो हुन्छ भनेर भनिएको छ। अब जस्तै फेरि उत्तरतिरै केराको बोटहरू चाहिँ उत्तरतिर रोप्नु चाहिँ वास्तुको हिसाबले अशुभ हुन्छ भनेर बताइएको छ।
हजुर हजुर।
यसरी नै बोट बिरुवाहरू छान्दाखेरि कुन दिशाअनुसार छान्ने त्यो पनि ख्याल गर्न जरुरी हुन्छ।
हजुर, अब वास्तुशास्त्र अनुसार चाहिँ अब घरहरू नयाँ निर्माण गर्दा लम्बाइ कति राख्नुपर्छ, चौडाइ कति राख्नुपर्छ भन्ने एउटा जिज्ञासा पनि हुनसक्छ। अब हामीले देखिरहेको स्थिति छ, पछिल्लो समय एकदमै यो पपुलेसन बढ्दै गइसकेपछि ठाउँहरू जग्गाहरू पाउन एकदमै अप्ठ्यारो भइरहेको स्थितिमा सानो सानो ठाउँहरूमा एरियाहरूमा पनि घर बनाइरहेको हामीले देख्न सकिन्छ। खासमा नयाँ घर बनाउँदा लम्बाइ कति राख्नुपर्छ, चौडाइ कति राख्नुपर्छ, त्यसबाट चाहिँ शुभ हुने र अशुभ हुने कुराहरू चाहिँ कसरी छुट्याउन सकिन्छ, कति चाहिँ उचित मानिन्छ यसमा चाहिँ?
पक्कै पनि हामीले घर बनाउँदाखेरि आफ्नै हिसाबले चाहिँ लम्बाइ चौडाइ निर्धारण गर्नु हुँदैन। वास्तुशास्त्रले तोकेको निश्चित एरिया अथवा निश्चित लम्बाइमै रहेर घर बनाउनुपर्छ, तब मात्र त्यो वास्तु मैत्री हुन्छ र त्यसले दिने पूर्ण फल हामीलाई दिन्छ। र मैले मेरो कपडा अथवा दौरा सुरुवाल सिलाउँदाखेरि मैले यो मेरो आफ्नो बडी स्ट्रक्चरको नापो लिएर मात्रै सिलाउँछु अनि त्यो दौरा सुरुवाल चाहिँ मेरो लागि फिट हुन्छ।
हजुर।
भन्न खोजेको मतलब त्यो घर पनि त्यो घरधनीको नापो अनुसारको घर हुनुपर्छ भनेर वास्तुशास्त्रमा बताइएको छ। अब कुनै एउटा सिरकको खोल चाहिँ अलिकति ठुलो भयो भने त्यो खुकुलो हुन्छ, अब अटस मटस टाइट भयो भने छिर्दैन भने जस्तै घर पनि आफ्नो नापो अनुसार त्यो व्यक्ति घरधनीको नापो अनुसार घर बनाउनुपर्छ वास्तुशास्त्रमा। र त्यो नापो चाहिँ वास्तुशास्त्रमा उल्लेख गरिए अनुसार त्यो पहिला चाहिँ शास्त्रमा के भनेको छ भन्दा घरधनी घरमुलीको नापो अनुसार चाहिँ घर बनाउनु, यदि घरमुली अथवा घरधनी नभए चाहिँ ज्येष्ठ पत्नी भनेको छ शास्त्रमा चाहिँ, अथवा पत्नीको नापोबाट पनि बनाउन सकिन्छ। यदि त्यो पनि नभएमा ज्येष्ठ पुत्रको नापो लिएर घरको चाहिँ लम्बाइ चौडाइ निर्धारण गर्नु भनेर भनिएको छ। र अन्त्यमा यदि त्यो पनि सम्भव भएन भने त्यसमा चाहिँ ठेकदार साहब अथवा त्यो हेड मिस्त्रीको नापो लिएर घरको चाहिँ आयादी फर्मुला बनाएर चाहिँ घर बनाउनुपर्छ। र त्यो बनाउँदाखेरि चाहिँ कुन नापको अनुसार त्यो घर फिट गरिएको भन्ने कुरा चाहिँ प्रकृतिलाई कमान्ड दिएर चाहिँ सङ्कल्प गरेर चाहिँ बनाउनुपर्छ।
हजुर।
त्यस कारणले गर्दा त्यो चाहिँ व्यक्ति अनुसार, व्यक्तिको नापो अनुसार चाहिँ फरक हुन्छ। व्यक्तिको हस्त हाइट अनुसार चाहिँ घर कत्रो बनाउने कस्तो बनाउने भन्ने कुरा चाहिँ त्यसरी निर्धारण गरिन्छ।
हजुर हजुर, यहाँले एउटा लुगाकै इक्जाम्पल दिएर भन्नुभएको छ, तर यो वास्तुशास्त्र अनुसार नेपालमा यो कुराहरू फलो भएको छ या छैन त्यो त देखिँदैन नि त अलिकति।
अब एउटा फन्नी उत्तर भनौँ, अब मैले भनिराखेको छु भनेपछि अब पक्कै पनि मैले पालना गरिरहेको छु होला भन्ने लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यस्तै अब नेपालमा धेरै गुरुहरूले यो गर्नुभएको छ भन्ने मलाई लाग्छ। तर वास्तुशास्त्र यस्तो गहन र जटिल विद्या हो जुन 2-3 वर्ष मात्रै अध्ययन गरियो भने सायद यो विषय थाहा नहुन सक्छ। तर 7-8 वर्ष वास्तुको अध्ययन गरेर जुन नेपालमा गरिराख्नु भएको गुरुहरूले चाहिँ सायद यो आदि फर्मुला नाप अनुसार चाहिँ घर बनाउनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, अब वास्तुशास्त्र मिलाएर घर बनाउनु पर्यो भने फिट, मिटर र इन्चमा नापो लिएर बनाउने हो कि अथवा यसमा चाहिँ नाप्ने तरिका नै बेग्लै हुन्छ, फरक हुन्छ, के छ यो?
वास्तुशास्त्र अनुसार घर बनाउँदाखेरि यो अहिले आएको फिट, इन्च, मिटरले काम गर्दैन। अब यो नक्सा पास गरेर सरकारी कागजातहरूमा कार्यालयमा जाँदा त त्यही नाप चाहियो, त्यही मेजरमेन्ट चाहियो। तर हामीले वास्तु अनुसार नक्सा बनाउँदाखेरि त्यसमा यो फिट, इन्च, मिटरको काम हुँदैन। त्यसमा अब त्यसको आफ्नै युनिट छ। अब भन्ने हो भने हाम्रो हिमवत खण्ड यस्तो उत्कृष्ट भूमि हो, हाम्रो नापदेखि लिएर संस्कृतिदेखि लिएर सबै कुराहरू हाम्रै भूमिमा पहिल्यै थियो। तर हामीले बिस्तारै त्यसलाई त्यो लोप हुँदै गयो, आयातित संस्कृति भित्राउन थाल्यो अनि यो हाम्रो नापहरू पनि हराउँदै गयो। वास्तुशास्त्रले चाहिँ अब त्यसमा रेणु सबभन्दा ठुलो घरको एकाइ भनेको रेणु भन्छ। रेणु, बालाग्र, हस्त, अङ्गुल यी कुराहरूले चाहिँ नाप मेजरमेन्ट गरिन्छ। खास त्यसमा फिट इन्चको कुरा हुँदैन।
हजुर, अब यहाँले फिट इन्चको कुरा यसमा हुँदैन भनिरहनु भएको छ। भोलिको दिनमा त घर दर्ता गर्न नगरपालिकासम्म पनि पुग्नुपर्ने स्थिति आउँछ होला, त्योमा चाहिँ के गर्ने, त्यो बेला चाहिँ त्यसको समाधान चाहिँ के छ, यहाँको अनुभव के छ?
हो,
यहाँ आफै पनि इन्जिनियर पनि हुनुहुन्छ, सँगसँगै वास्तुशास्त्री पनि हुनुहुन्छ, त्यसको विकल्पमा चाहिँ के गर्ने?
यो चाहिँ कसरी गर्न सकिन्छ भन्दा पहिला वास्तुशास्त्रीले त्यो घरधनी अथवा घरको पत्नी अथवा ज्येष्ठ पुत्र अथवा कसको नापो लिएर चाहिँ सङ्कल्प गरेर बनाउने हो, त्यो पहिला नापो तयार गर्ने, त्यो नापो अनुसार आफ्नो युनिट बनाएर चाहिँ त्यो मेजरमेन्ट गरेर क्लाइन्टको रिक्वायरमेन्ट अनुसार प्लान फाइनल गर्ने।
हजुर।
प्लान फाइनल गरिसकेपछि यो प्लान चाहिँ वास्तु अनुसार फाइनल भयो भनेपछि अब त्यसलाई चाहिँ अब के गर्नु पर्यो, नगरपालिकामा अथवा ठेकदार साहबहरूलाई बुझाउनुको लागि त फिटिङ चाहियो। अब त्यसलाई फेरि त्यो अहिलेको मेजरमेन्ट आधुनिक मेजरमेन्टमा कन्भर्ट गरेर अनि बल्ल चाहिँ एलिभेसन, स्ट्रक्चर ड्रइङहरू त्यसरी चाहिँ बनाएर अनि नक्सा पास गर्दै जाने, जसले गर्दा प्लान पनि वास्तु मैत्री भयो, आफ्नै युनिटले काम गर्यो। र पछि त्यसलाई बाहिर नगरपालिकामा पास गर्नलाई अथवा बाहिर भ्यालुएसन गर्नको लागि चाहिँ अहिलेको युनिटमा कन्भर्ट गरेर चाहिँ बनाउने हो। खास चाहिँ तरिका त्यो हो।
हजुर, यहाँले भन्नुभयो मिटर इन्चको जो काम लाग्दैन, यो पछि भित्रिएको चलन हो भन्नुभयो। अब यो सनातन चलन चाहिँ कसरी बिग्रियो, मान्छेहरूले किन त्यसलाई बिर्सेर चाहिँ अहिले चाहिँ नयाँ चल्तीमा रहेको जुन यहाँ मेजरमेन्टको कुरा छ त्यसलाई चाहिँ प्रयोग गर्न किन थालियो?
हरेक कुरा चाहिँ अब हाम्रो लोप भइरहेछ, आयातित संस्कृतिले कब्जा जमाइरहेछ।
हजुर हजुर।
अब मेरो आफ्नो व्यक्तिगत विचारमा यो चाहिँ अब हाम्रो हिमवत खण्डको आसपासमा जब अङ्ग्रेजहरूको कुराहरू चल्न थाल्यो, अङ्ग्रेजहरूको दबदबा चल्न थाल्यो हाम्रो आसपासको भूभागमा अथवा आसपासको देशहरूमा, अनि उनीहरूले चाहिँ आफ्नो युनिट आफ्नै तरिकाले चाहिँ जानको लागि हाम्रो युनिटहरूलाई चाहिँ त्यो हटाउनको लागि, जस्तै हाम्रो पहिला हस्तमा नापिन्थ्यो, घरहरू चाहिँ हस्तमा नापिन्थ्यो भने अब उनीहरूले बुझे कि ए हस्त हातले नाप्ने रहेछ भनेपछि why not उनीहरूले फुटबाट नाप्न थाले।
हजुर
अब हातको सट्टा फुट, फुट भने खुट्टा हो नि त, अनि त्यसलाई बिस्तारै फिट भनेर आयो।
हजुर हजुर हजुर।
अनि त्यस्तै हामीले अङ्गुलमा नापिन्थ्यो, हाम्रो हिमवत खण्डमा अङ्गुलमा नापिन्थ्यो, अनि उनीहरूले त्यसलाई चाहिँ फेरि के भयो, अङ्गुलको सट्टा इन्च भनेर आफ्नै फर्मुला बनाएर चाहिँ त्यसरी गरे। सायद त्यसरी नै बिग्रियो हो कि भन्ने मलाई लाग्छ।
हजुर, अब फिट, मिटर, इन्चको चाहिँ नापले चाहिँ वास्तुशास्त्र अनुसार यो मिल्दैन भनिरहनु भएको छ। कहीँ कतै अझै घर जग्गाहरू नाप्दा पनि 20 हातको घडेरी भन्ने गरिन्छ, कतै 30 हातको घडेरी पनि भन्ने गरिन्छ। यो ठिक छ त यो चलन?
हो, जसले अझै पनि हाम्रो गाउँघरमा धार्नी होइन त्यो हात यसरी चाहिँ मेजरमेन्ट गरिरहनु भएको छ, तोला यसरी गर्नुभएको छ, उहाँहरूप्रति मेरो उच्च सम्मान छ, किनभने कमसेकम आफ्नो संस्कृति हिमवत संस्कृति बचाइराख्नु भएको छ। तर अहिले देखिएको घर जग्गाहरू नाप्दा जुन हात भनेर आइरहेको छ नि, त्यो हातको युनिटमा चाहिँ अलिकति बिग्रिएको छ। हात त ठिक हो, हाम्रो पुरानै परम्परा हस्तले नाप्ने हो, तर त्यो कहाँबाट स्टार्ट भएर कहाँबाट इन्ड हुने भन्ने कुरा छ।
हजुर
जस्तै वास्तुशास्त्रले चाहिँ एक हस्त बराबर 24 अङ्गुल भन्छ अथवा 2 फिट भन्छ, तर अहिले हाम्रो चलन चल्तीमा के छ, एक हात बराबर 1.5 फिट छ भनेपछि त त्यो अनुपातै बिग्रिसक्यो।
हजुर
अब अलिअलि त्यो हस्तको कुरा त आएको हो, तर त्यो अनुपात रेसियो बिग्रिसकेको छ।
हजुर
त्यसले गर्दा हामीले वास्तुशास्त्रको काम गर्दा, घरहरू निर्माण गर्दा हाम्रै वास्तुशास्त्रकै पुरानो युनिट अनुसार गरियो भने वास्तवमा त्यो एक्चुअल वास्तु हुन्छ र सुख शान्ति समृद्धिमा त्यसले केही हदसम्म अझ राम्रो प्रभाव जमाउँछ।
हजुर, अब घरको वास्तु हेर्ने भनेको खासमा चाहिँ घरको शौचालय कता राख्ने, बेडरुम कता राख्ने, फोटो फ्रेमहरू कता राख्ने भन्ने मात्र हो अथवा यसमा चाहिँ अथवा अरू विषयहरू पनि समेटिएका हुन्छन्? हाम्रा दर्शकहरूले बुझ्ने भाषामा चाहिँ बताइदिनुहोस् न।
अब मैले हजुरले सोधेको उत्तरमा यो होइन भन्यो भने त अहिले सामाजिक सञ्जाल सबै कुराहरूमा युट्युबमा चाहिँ अब यो वास्तु मिलाउने भनेकै कति डिग्रीमा किचन राख्ने, कति डिग्रीमा भान्सा राख्ने, होइन पितृको फोटो कुन डिरेक्सनमा राख्ने भन्ने यही कुरा चलिरहेछ।
हजुर
त्यस कारणले गर्दा यो कुरा पनि हो, तर यो पूर्ण वास्तु होइन, किनभने हाम्रो जति पनि वास्तुशास्त्रको ग्रन्थहरू छन् त्यसमा चाहिँ 10 देखि 15% र कुनै कुनैमा अपवाद 20% सम्म चाहिँ प्लानिङलाई फोकस गरिएको छ, प्लानिङको कुराहरू बताइएको छ।
हजुर
भन्नको मतलब अब एउटा मैले एक्जाम दिन गएँ, 100 पूर्णाङ्क छ भने मैले 15 नम्बर ल्याएँ त म पास हुन्न नि।
हजुर हजुर हजुर।
मतलब अहिलेको जुन चलिरहेको वास्तु छ यो 15%लाई नै पूर्णाङ्क मानेर चलिरहेको देखिन्छ। त्यसले गर्दा यो पनि मिलाउनुपर्छ, किनभने 0.5, 0.3 यी सबैको इम्पोर्टेन्ट छ, सबै मिलाउनुपर्छ। तर यही 15 नम्बरलाई 100 पूर्णाङ्क मानेर गर्नु चाहिँ त्यति ठिक होइन। त्यस कारणले गर्दा हरेक कुरा चाहिँ वास्तुशास्त्रमा चाहिँ पालना गर्नुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अब पहिलो सेगमेन्टमा हामीले पक्कै पनि हाम्रा दर्शकहरूलाई वास्तुशास्त्रको विषयमा अघिल्ला एपिसोडहरूमा भन्दा आजको एपिसोडमा केही नयाँ जानकारी गराउन हामी सक्षम भयो होला भन्ने अपेक्षा पनि गरिरहेका छौँ। र अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ, इन्जिनियरिङ सेगमेन्ट रहेको छ र आजको यस सेगमेन्टमा हामी इँटाको विषयमा कुराकानी गर्नेछौँ। अब घरहरू निर्माण गर्ने क्रममा कस्ता इँटा प्रयोग गर्ने, कस्ता इँटालाई चाहिँ राम्रो भन्ने भन्ने एउटा चाहिँ आम मानिसहरूमा कौतूहलता हुनसक्छ, जिज्ञासा हुनसक्छ। एउटा जसले घर निर्माण गर्दै हुनुहुन्छ, सोचमा हुँदै बनाउने सोचमा भइरहेका हाम्रा दर्शकहरू जति पनि हुनुहुन्छ, अब उहाँहरूलाई कसरी छुट्याउने, आफूले प्रयोग गर्न लागेको इँटा राम्रो छ या यो गुणस्तरहीन छ भनेर कसरी थाहा पाउने?
इँटा चेक गर्ने धेरै तरिकाहरू हुन्छन्, तर घरधनी आफैले कसरी चेक गरिन्छ भन्ने कुरा हजुरले जोड्नुभयो।
हजुर
जस्तै त्यो हामीले इँटा छनौट गर्दाखेरि त्यो इँटा चाहिँ त्यसको नाप चाहिँ एकरूपता भएको हुनुपऱ्यो, सबै बराबर नापको देखिनु पऱ्यो, स्मुथ सर्फेस हुनुपऱ्यो होइन, त्यो राम्रोसँग पाकेको, त्यो रातो रातो कलरको हुनुपऱ्यो। र त्यो इँटालाई त्यो ठाडो बनाएर 1 मिटर माथिबाट सतहमा खसाल्दाखेरि त्यो नफुट्ने हुनुपऱ्यो, एउटा मुख्य कुरो।
हजुर
अनि अर्को दुईवटा इँटालाई हामीले चाहिँ त्यो यसरी ठोक्दाखेरि चाहिँ मेटालिक साउन्ड, त्यो धातुको आवाज चाहिँ आउनु पऱ्यो। त्यसरी चाहिँ इँटा हामीले चेक गर्न सकिन्छ।
हजुर
र अर्को भनेको इँटालाई हामीले चाहिँ 24 घन्टा पानीमा भिजायौँ भने त्यो भिजाइसकेपछि चाहिँ त्यसले कुल आफ्नो वेटको 25% भन्दा बढी चाहिँ त्यो चाहिँ नबढेको हुनुपऱ्यो। त्यस्तो इँटा चाहिँ राम्रो हो। हामीले चाहिँ घरमै त्यसरी चाहिँ इँटालाई चाहिँ आफै राम्रो या नराम्रो भनेर छुट्याउन सक्छौँ।
हजुर। अब पछिल्लो समय घर त बनाउने तर भूकम्पको एकदमै जोखिम रहिरहेको स्थिति छ। घर बनाइरहँदा अब आम मानिसहरूमा पनि ठुलो लगानी गरेर खर्च गरेर घर बनाइसकेको हुन्छ, अब त्यसमा चाहिँ भोलिको दिनमा भूकम्प आएर केही क्षति पो पुर्याउँछ भन्ने पनि हामीले त्यतासम्म पनि सोचिरहेका हुन्छौँ। अब घर बनाउने सामग्री पनि भूकम्प प्रतिरोधी हुन्छ या हुँदैन, के छ यसमा?
घर बनाउने निर्माणका सामग्री आफै भूकम्प प्रतिरोधी भन्ने त होइन, तर गुणस्तरीय सामानहरूको सही गुणस्तरीय सामानको छनौट गर्यो र त्यो प्रविधिलाई मिलाएर घर भवन बनायो भने चाहिँ त्यो भवन चाहिँ भूकम्प प्रतिरोधी हुन्छ। त्यसले गर्दा अब सामान आफैमा भूकम्प प्रतिरोधी होइन कि गुणस्तरीय सामानलाई प्रयोग गरियो भने त्यो घर चाहिँ भूकम्प प्रतिरोधी हुन्छ।
हस् सोधी सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब कार्यक्रममा हामी अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विजको सेगमेन्ट रहेको छ र अघिल्लो साताको प्रश्न पनि म यहाँहरूमाझ राख्न चाहन्छु। अघिल्लो साताको प्रश्न हामीले यहाँहरूमाझ राखेका थियौँ, पवित्र भूमि हिमवत खण्डका पहिलो अन्वेषक, सम्पादक एवं अनुवादक को हुन् भनेर तपाईँहरूमाझ क्विज प्रस्तुत गरेका थियौँ र यसमा अप्सनहरू रहेका थिए भीमसेन थापा, पृथ्वीनारायण शाह, यसै गरी योगी नरहरिनाथ। हामीले तीनवटा अप्सन यहाँहरूलाई दिएका थियौँ र ती अप्सनहरूमध्येबाट सही जवाफ दिनुभएको छ कौशिक ज्योतिष सेवा हुनुहुन्छ र उहाँले सही जवाब दिनुभएको छ र हाम्रो प्रश्नको सही जवाफ पनि यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। योगी नरहरिनाथ रहेको छ र विजेता हुनुभएको छ कौशिक ज्योतिष सेवा, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र यसै गरी अब आगामी साताका लागि पनि हामीले प्रश्न यहाँहरूमाझ राख्न गइरहेका छौँ र प्रश्न यस प्रकार रहेको छ, वास्तुशास्त्र अनुसार उत्तर पूर्व दिशामा अधिक कुन तत्त्व प्रधान रूपमा रहन्छ? अप्सन रहेका छन्, अप्सन 1 मा रहेको छ पृथ्वी तत्त्व, अप्सन दोस्रो रहेको छ वायु तत्त्व र अप्सन तेस्रो रहेको छ जल तत्त्व। यी तीनवटा अप्सन मध्येबाट सही जवाब तपाईहरूले राख्न सक्नुहुन्छ र सही जवाफ राख्ने स्थान रहेको छ लक्ष्मी प्रसाद सोती ज्यूको वास्तु गुरु जो हामीसँग यस कार्यक्रममा रहनुभएको छ, उहाँको आफ्नो फेसबुक पेज रहेको छ, त्यहाँ गएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँ प्रश्न पनि तपाईँले भेट्न सक्नुहुन्छ। यदि तपाईँ फेसबुक पेजमा गएर लक्ष्मी प्रसाद सोती भनेर सर्च गर्नुभयो भने उहाँको तपाईँले प्रोफाइल देख्न सक्नुहुन्छ र प्रोफाइलमा गएर तपाईँले त्यहाँ एउटा क्विज क्वेसन राखिएको हुन्छ, त्यहाँ गएर तपाईँले कमेन्ट मार्फत पनि यसको सही जवाफ दिन सक्नुहुन्छ र सही जवाफ दिने हाम्रा दर्शकहरूको नाम हामीले अर्को साता यसै समय अवधिमा तपाईँहरूको नाम घोषणा गर्नेछौँ। र यसै गरी वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या सँगसँगै प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने पनि वास्तु गुरुको तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो भूमिमा लागू नै नहुने आयातित वस्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घर निर्माण गरौँ भन्दै आजको कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।
हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।